देखाइदिनु पऱ्यो गाइस, सपोर्ट गर्नु पऱ्यो। म चाहिँ अहिले साइकलबाट भ्लगिङ गर्नु परेछ, त्यही भएर एउटा बुलेट किन्नु पर्ने भयो। हजुरको साथ सपोर्ट चाहिएको गाइस। एउटा बुलेट किनेर गाउँमा मैले भच्याक्क गर्न हुन्थ्यो। हामी फाइनल्ली कोटेली होटल भन्ने ठाउँमा आउँदैछौँ। कोटेली होटल नारायणीको छेउमा। नारायणी छेउमा हाम्रो घर चाहिँ नारायणी छेउमै हो, तर हामी अहिले पिच रोड खोज्दै आएर पिच रोड रोडै आयो। हामी चाहिँ अहिले कोटेली होटल भन्ने ठाउँमा आउँदैछौँ गाइस। कोटेली होटल पछाडि देख्न सक्नुहुन्छ। साइकल घुमाउँदाखेरि हामी चाहिँ अहिले नारायणीको छेउ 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 हुँदै आयौँ। बाटो देख्यौ त यार, यस्तो छ त खतरा बाटो यस्तो रहेछ गाइस। बाटो त डेन्जर, यस्तो बाटो आइयो, बाटो तनाव गाइस पुरै। बाटोको सेटअप बहुत खतरा रहेछ गाइस। यस्तो यस्तो बाटोमा आइयो हामी। पछाडि देख्न सक्नुहुन्छ यस्तो छ बाटो। यस्तो बाटोमा गियर साइकल कुदाउँदै हिँड्नु पऱ्यो। हामी चाहिँ नारायणीको छेउ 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 हुँदै है गाइस आएको। थकाइ पनि लागेको छ, तर चिसो पनि बहुत चिसो आयो नारायणी छेउमा। चिसो हावा चल्यो, चिसो बाटो चाहिँ अलिक खत्तम रहेछ क्या। के हो यो रातको भएर नत्र कुदाउँथेँ मैले। गाइस फाइनल्ली बाटो रास्ता पार गर्दै यस्तो अलि कचडा रहेछ बाटो चाहिँ। अनि हाम्रो एउटा दोस्त पनि थपिँदैछ पछाडि, त्यसै हामी चाहिँ अलि नदेखेको। यो चाहिँ सर्टकट हानेर आएर चाहिँ हामीलाई भेट्छौँ भनेर। हामी चाहिँ अहिले नारायणी, ऊ चाहिँ नारायणी ढिकढिक आएर हामी चाहिँ अहिले पिच पिचबाट आएको। बिस्तारै हिँड्ने हो, यो साइकल लिएर हिँड्न त। हाँ ल ल, अहिले चाहिँ हात पट्टाएर म चाहिँ अहिले पछाडि बसेँ गाइस, साइकल पछाडि। हाम्रो चाहिँ पुरै ग्याङ साइकल पार्टी हो, साइकल अरू एनएसपट्टि आउँछ, हाम्रो साइकल पार्टी पारा। गाइस पछाडि नारायणी देखिरह, नारायणी रिभर। यो चाहिँ यो नारायणी र उतातिर राप्ती मिसेको दोभाना पनि घुम्नलाई बब्बाल छ है, बब्बाल। हजुरहरू पनि आउनु होला, एक गते रमाइलो गर्नुपर्छ बब्बाल। घाम लाग्छ भनेर हिरो बनेर आएको, तर घाम के छ गरेर चिसो छ बुढी छ। हाम्रो दोस्त यार देखेकै छैन यार, के हो यस्तो पारा। यता हेर यता, यो दोस्त यहाँ हेरेकै छैन यार। गाइस यो मन परेको मन परेन मेरो साथी हिरो चाहिँ हिरो हिरो। अब यो गाह्रो भो मलाई जिउन यहाँ, ओ बाँचु कसरी। गोलाघाटमा मेला हुँदैछ है गाइस, हजुरहरू पनि आउनु होला, बब्बाल रमाइलो गर्नुपर्छ। हामी चाहिँ त्यो ठुलो हो, बुलेट बाइक पनि ह्याप्पी माघे सङ्क्रान्ति, हजुरहरूलाई welcome छ हाम्रो गोलाघाटमा। बबाल रमाइलो गर्नुपर्छ। विभिन्न सांस्कृतिक नाचदेखि हाम्रो कुमारको भव्य तव्य कार्यक्रम हुँदैछ। हामी चाहिँ अहिले साइकलमा जाँदैछौँ गाइस। हाम्रो दोस्तले कुदाउँदैछ, ड्राइभर अगाडि छ, म चाहिँ खलासी पछाडि। बहुत जाडो छ, जाडो छ। हाम्रो साथीले फेरि निकै 4 नम्बर गियरमा लगाउँदैछ। बिस्तारै बिस्तारै दोस्त, नहीं तो हम गिर जाएगा, गिर जाएगा तो हमारा फूट जाएगा, वो समझ रहे हो? वो क्या है? थोड़ा थोड़ा हमारे भी हिंदी नहीं आता है, फिर क्या गाइस हिन्दी अलि आउँदैन। अहिले झर्दैछु ढिकबाट, कहाँबाट झराटी चाहिँ गाइस। हामी चाहिँ अहिले ठुलो चौरमा है जाँदै, हाम्रो सुशील दाईको घर जाने बाटो यो हो है। अगाडि अगाडि टावर छ गाइस, टावर पछाडि चराउने ठाउँ हो। हाम्रो अगाडि चाहिँ फुटबल खेल्ने ठाउँ हो यो। यो पहिलाको ग्राउन्ड है, यो फुटबल खेल्ने ग्राउन्ड छ। योभन्दा अझै पछाडि चाहिँ अलिक मेन ग्राउन्ड हो। त्यहाँ चाहिँ हामी अस्ति खेलेको थियौँ, फुटबल फर्स्ट भएर विनर भएर 20,000 जितेको थियौँ। त्यो 20,000 जितेको पैसाले यो चस्मा लगाउँदै गाइस, त्यो 20,000ले।
थाहा वास्तुमिता।
अति नै जाडो छ, बुढी छैन।
केटाहरू ग्याङ मिलेको भन्न पर्छ। गाइस, फाइनली हामी गोलाघाट आइपुग्यौँ है। गोलाघाट मेरो केटाहरू चाहिँ अघि अघि छ, म पछि पछि छु। फाइनली हामी गोलाघाट चाहिँ आइपुगेको है गाइस। गोलाघाट आइयो हामी, गोलाघाटतिर आयो है गाइस। फाइनली भर्खर रमाइलो हुँदै रहेछ हाम्रो ग्याङ। मेरो साथीहरू चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछि पछि छु। कहाँ यहीँ राख्ने हो?
अहिले पनि यहाँ पसल खोलिरहेको रहेछ होइन। यहाँ मोमोसम्म के पाइन्छ दाइ? मोमोसम्म के? अनि ल हाम्रो दाइको पसलमा 120 रुपियाँ प्लेट रे मोमो। गाइस यो नम्बरमा चाहिँ हामी यो पैसा पार्ने यो नम्बरमा हानेर यो हानिराखेको भाइले, यो फुची भाइले यहाँबाट हानेर यो पोकामा हानेर यहाँ चाहिँ फुटबलले हाम्रो अजय भाइले चाहिँ यहाँ पोका हानिरह, पोका पारेन अहिले चाहिँ। कति पारिस् त? पारिस् त? केटाहरू हाम्रो यहाँ आम्दानीमै छ अहिलेसम्म। कति कतिमा हानेको? पर्यो? परिसक्यो, परिसक्यो। यहाँ फेरि हानिहाल्यो भाइले।
कुमाल सामुदायिक होमस्टे भरतपुर 28 कार्य समितिका
यहाँ हाम्रो रेडी हुँदैछ है गाइज, यो बर्थडे भइरहेको यहाँ पुरै यहाँ बब्बाल धमाके भइरह है गाइज।
सल्लाहकार समितिका सदस्य श्री सूर्यबहादुर कुमालज्यू यहीँ स्टेजमा मैले देखिरहेको छु। उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ।
त्यस्तै गरी कुमाल समाज नेपाल जिल्ला समितिका उपाध्यक्ष श्री हरिबहादुर कुमालज्यू पनि यहीँ कतै घुमिरहेको देखिरहेको छु। उहाँ माझ यहाँ सांस्कृतिक प्रस्तुतिको लागि बहिनीहरू तयारी अवस्थामा आइसक्नु भएको छ।
गाइज हाम्रो बहिनीहरू नाच्दैछ है, नाच्दैछ हाम्रो बहिनीहरू नाच्दैछ गीतमा।
कुसुम तामाङ, आयुषा महतो र चाहना तामाङ गीतको बोल रहेको छ डम्फुमा सेलो। अबको प्रस्तुति आधारभूत विद्यालय सिसोबासका बहिनीहरूबाट। अध्यक्ष श्री केशव गौतमज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
म यहाँ भ्लग गर्दै हो कि धन्यवाद। कार्यक्रम सञ्चालक गाइज यो चाहिँ हाम्रो कुमाल कल्चरको है, यो चाहिँ ढडिया धिम्री। गाइज अहिले चाहिँ हामी कुमालको घर हेरेर आउँदैछौँ। हामी पनि कुमालै पर्यो, तर कुमालको के कस्तो छ हलो धिम्री ढडियादेखि घौका लिएरदेखि लिएर जाँता साता सब त्यहाँ रहेछ। हामीले अहिले चाहिँ हेरेर आइयो। त्यो पछाडि, यो पछाडि देख्न सक्नुहुन्छ घर। हामी चाहिँ अहिले यहाँ साथीहरूले बोलाएर फेरि आएको। त्यहाँ घरतिर यसो फोटोसोटो यसो हल्का फुल्का सुट हान्यो, त्यहाँको भिडियो सिडियो गऱ्यो, त्यहाँको कुमाल कल्चरको के कस्तो छ भनेर। अहिले चाहिँ हामी फेरि आउँदैछौँ। ल ल हानान केटाले अर्ना पार्ने रे, अर्ना यसले पारेन। यहाँबाट हान्ने बाहिर।
बाहिर हानिदिउँ क्या, सरी पात भइहाल्यो नि, किन होला त। भ्याइएको केटाहरू
खोइ केटाहरू भ्याइसकेको, तिमीहरू भ्याइसक्यो। यहाँ एक खुन्टा हात हानान हान्न हात्तीमा। ल ल हानान छोयो छोयो।
हेर्न पाउनुहुन्छ है भित्रै आएर।
हेर केटाहरू,
ए हेर त केटाहरू,
यताबाट छ, यतैबाट आइदिनु हामीलाई।
परे होइन।
हजारमा सवाल।
हजुर।
त्यही।
बाहिरबाट
गाइज ल है, यस्तो यस्तो बेलुन चाहियो भने हाम्रो दिदी पसलमा आउने, ट्याक्कै ठिक हाम्रो यो गेट अगाडि ट्याक्कै छ हाम्रो दिदी पसल।
रमाइलो गर्न पनि जान्नुपर्छ। अरू रमाएको देखेर रमाउने होइन, आफू भित्रैबाट रमाउने प्रयास गर्नुहोस्, तिमीलाई खुसी मिल्नेछ। स्टेजमा रहनुहुने आदरणीय अतिथिगणहरूलाई पनि सँगै रमाउन जति छौँ त्यतिले रमाइलो गर्नेछौँ।
साइडमा
तलपट्टि रहनुहुने सानो सानो बाबु नानीदेखि यता मैले चेलीबेटीहरू देखिरहेको छु, बुढापाकालाई पनि देखिरहेको छु।
बच्चा चाहियो भने बच्चा हेलिकप्टर चाहियो भने यो छ
सबैजना नजिकै आउनुहोस्, हामी पनि तलै आउँला। छोटो मिठो दोहोरी गाउँछौँ। कुन भाकामा गाउने बरु यहाँलाई कुनै भाकामा हामी सुन्न चाहन्छौँ भन्ने त्यस्तो चाहना छ भने भन्नुहोस्, सकेसम्म हामी कोसिस गर्छौँ तपाईँकै रोजेको भाकामा, अन्यथा हामी चलेको भाकालाई गाउने कोसिस गर्छौँ।
कहाँबाट माथिबाट यो के हो त यार, उसै सासै नपुगेको के हो मेरो, अलि कसरी दबाउने हो?
कुन भाकामा गाउने? आमै कोही पनि बोल्दैन त बा। आज व्रत हो र शनिबारको, यतापट्टि दिदीहरूलाई व्रत हो, हो कि छैन?
गाइज मेरो चाहिँ सासै पुगेन क्या आज, खाजाको आएन।
आम्मामा अघिदेखि चिच्याए पनि हल्लिँदैन, उफ्रिए पनि हल्लिँदैनन्, अब दोहोरी गाउँछु भन्दा नि हल्लिँदैनन् बा।
आज खाजा खाएको अहिले
के भएको? कि दिदी पसलले गाइदिनु भएको हुँदैन?
अहिलेलाई यो चाहिँ बत्ती निभाइदिने यो दिदीको के अरे सक्यो भने यो चाहिँ बेच्ने नाला होइन, त्यही भएर यसलाई चाहिँ अहिले यहाँ थन्क्याइदिउँ।
हो भने भनिदिनुहोस्, साह्रै पिर लाउँछ हो। आउनुहोस् नजिक आउनुहोस्, यतापट्टि रहनुहुने चेलीबेटीहरू सबै नजिकै आइदिनुलाई अनुरोध गर्छु। दुर्गाजी तयार हुनुहुन्छ, दुर्गाजीको क्यामेरालाई पनि म अनुरोध गर्न चाहन्छु। के भाका गाउँदैछौँ हामी? ओके, पानको पात, एकदमै धेरै रुचाइएको नेपाली गीत सङ्गीतमा, होइन र हजुर?
गाइज अहिले चाहिँ हामी यतातिरको भाइरल, हाम्रो कुमालको भाइरल घर हेरेर त्यहाँ खेल खेलेर पैसा सकेर अब हामी चाहिँ यहाँ भलिबल खेलेको हेर्न जाँदैछौँ। भर्खर सुरु हुन लाउँदैछ, हामी चाहिँ भर्खर जाँदै है। बदाम पनि एउटा खाइएको थियो, एउटा अलिक गुलियो गुलियो रहेछ एउटा बदाम।
बदाम पनि साह्रै महँगो छ त, एउटा खानुपर्छ हो क्या।
बदाम पनि साह्रै गुलियो रहेछ, एउटा चाहिँ खाएको है, एउटा चाहिँ सिर्फ एउटा खाएको, एउटैले काफी के गुलियो रहेछ। त्यहाँ खासै रमाइलो त नाइ रहेछ मञ्चमा होइन, त्यहाँ यसो एउटा डान्स। हाँ? ए यहाँ टावरमा मेरो बिग फ्यानहरू रहेछ के।
क्यामेराम्यान जल्दी फोकस करो, जल्दी फोकस करो।
ल हाम्रो यहाँ पुरै भलिबल खेलिरहेको पुरै म्युजिक ताल हो।
हेलो दादा, अङ्कल आउनुभइसक्यो? को त आउनुभयो नि?
धन्य चुक्दिएका केटाहरूले हँसायो, के हाँसी लाग्छ यार। ए निकै हुँदैछ।
गाइज, अहिले चाहिँ हामी यहाँ मेलासेला हेरेर भ्याएर घरतिर फर्किँदैछौँ। अहिले चाहिँ हल्का अँध्यारो भइसक्यो।
आज पहिलो दिन।
आज पहिलो दिन हामी चाहिँ आज।
केटीहरू पनि राम्रो राम्रो आउँदो रहेछ।
केटीहरू पनि राम्रो राम्रो आउँदो रहेछ। आज फर्स्ट दिन फेरि। केटाहरू पर्ख्यौ न, केटाहरूलाई पनि गोरो निकालिदिन्छु भनेको यार, केटाहरू हिँडेको हिँडै गर्छ। हाम्रो यहाँ गेट ठाउँ चाहिँ होइन, एउटा गैँडा हालेको कि गैँडा, गैँडा।
100को।
100को गैँडा छ यहाँ हाम्रो, 100को नोटको गैँडा। हामी चाहिँ अहिले ठ्याक्क गेट ठाउँमा आइसक्यौँ अहिले। हामी ठिक अहिले गेट